साथीहरु तपाईहरुको आज भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु तपाईले पनि आफ्नो टिकटक आइडीमा अपलोड गरेको भिडियोलाई प्राइभेट कसरी गर्ने। यदि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको टिकटक आइडीमा अपलोड गरेको भिडियोलाई प्राइभेट गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोनमा रहेको टिकटक आइडीमा अपलोड गरेको भिडियोलाई प्राइभेट कसरी गर्ने। ल साथीहरु लागो भिडियोतर्फ। साथीहरु तपाईले पनि आफ्नो टिकटक आइडीमा अपलोड गरेको भिडियोलाई प्राइभेट गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो टिकटक एप्लिकेसनमा आइसकेपछि के गर्नुहोला, आफ्नो टिकटक आइडीमा अपलोड गरेको भिडियोहरूलाई प्राइभेट गर्नको लागि साथीहरु तपाईले यहाँ आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सन छ नि, यहाँ चाहिँ आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ टिकटक आइडीको प्रोफाइल खुलेर आइहाल्छ। साथीहरु तपाईले पनि आफ्नो टिकटक आइडीको प्रोफाइलमा आइसकेपछि के गर्नुहोला, आफ्नो टिकटक आइडीबाट कुनै पनि भिडियोलाई प्राइभेट गर्नको लागि साथीहरु तपाईले यहाँबाट जुन पनि भिडियोलाई प्राइभेट गर्नको लागि चाहनुहुन्छ नि त्यो भिडियोको माथि क्लिक गर्नुहोला। साथीहरु म चाहिँ तपाईहरुको एउटा भिडियोलाई प्राइभेट गरेर आफ्नो टिकटक आइडीबाट हेराइदिरहेको छु। साथीहरु म प्राइभेट गर्नको लागि आफ्नो टिकटक आइडीमा रहेको एउटा भिडियोको माथि क्लिक गरेँ। साथीहरु तपाईले पनि क्लिक गर्नुहोला। भिडियोको माथि क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि त्यो भिडियो चाहिँ चल्न थाल्छ। साथीहरु तपाईले त्यो भिडियोलाई प्राइभेट गर्नको लागि के गर्नुहोला, यहाँ चाहिँ थ्री डटको अप्सन छ नि, यहाँ चाहिँ थ्री डटको अप्सनमा क्लिक गर्नुहोला। थ्री डटको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ धेरैवटा अप्सनहरू आइहाल्छ। साथीहरु तपाईले यो भिडियोलाई प्राइभेट गर्नको लागि के गर्नुहोला, यहाँ आउनुहोला। यहाँ आइसकेपछि साथीहरु तपाईले यहाँ चाहिँ प्राइभेसी भन्ने अप्सन छ नि, यहाँ चाहिँ प्राइभेसी सेटिङ भन्ने अप्सनमा क्लिक गर्नुहोला। प्राइभेसी सेटिङ भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ तीनवटा अप्सनहरू आइहाल्छ खुलेर। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि के गर्नुहोला, भिडियोलाई प्राइभेट गर्नको लागि साथीहरु तपाईले यो अप्सन छ नि, यो अप्सनको माथि क्लिक गर्नुहोला। यहाँ यो अप्सनको माथि क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुले चाहेको भिडियो चाहिँ प्राइभेट भइहाल्छ। साथीहरु तपाईले यसरी नै आफ्नो टिकटक आइडीबाट कुनै पनि भिडियोलाई प्राइभेट गर्न सक्नुहुनेछ। साथीहरु म यहाँबाट ब्याक गरिरहेको छु। साथीहरु तपाईले पनि यहाँबाट ब्याक जानुहोला। म ब्याक गएर तपाईहरुको हेराइदिरहेको छु कि मेरो मोबाइलमा रहेको टिकटक आइडीमा यो भिडियो छ कि छैन। साथीहरु तपाईले हेर्नुहोस् मेरो मोबाइल फोनमा रहेको टिकटक आइडीमा भिडियो चाहिँ प्राइभेट भइसकेको छ। यहाँ चाहिँ भिडियो हेराइरहेको थियो फर्स्ट नम्बरमा, अहिले छैन, भिडियो चाहिँ प्राइभेट भइसकेको छ। साथीहरु तपाईले यसरी नै आफ्नो मोबाइल फोनमा रहेको टिकटक आइडीबाट अपलोड गरेको भिडियोलाई प्राइभेट गर्न सक्नुहुन्छ। प्राइभेट गरिसकेपछि के गर्नुहोला, आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनबाट ब्याक जानुहोला। अब साथीहरु म पनि गरिरहेको छु आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनबाट ब्याक। टिकटक एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु मलाई तपाईले भिडियो नि आफ्नो मोबाइल फोनमा रहेको टिकटक आइडीबाट अपलोड गरेको भिडियोलाई प्राइभेट गर्नको लागि सिकिसकेको होला। साथीहरु तपाईले भिडियो नि आफ्नो मोबाइल फोनमा रहेको टिकटक आइडीबाट अपलोड गरेको भिडियोलाई प्राइभेट गर्नको लागि सिक्नु भएको छ, सिक्नु भएको छैन भने कुनै जानु होला। अनि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईले के गर्नुहोला, मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि ब्लग साथीमा पनि सेयर गर्नु होला। ल साथीहरु आजको लागि यति नै थियो, बाई।